नमस्कार, कार्यक्रम अन्तर्दृष्टि लिएर उपस्थित भएको छु म माधव भूषाल। कार्यक्रम अन्तर्दृष्टिमा शिक्षा सम्बद्ध विषयका बारेमा हामीले उठान गर्छौँ। शिक्षाको गहनतम चिन्तन र शिक्षालाई हामीले कसरी हेरिरहेका छौँ र शैक्षिक क्षेत्रसँग सम्बद्ध भएर विविध संस्थाहरू अगाडि बढेको देखिरहेका छौँ। राज्यमा विविध प्रकारका अवस्थाहरू पनि सिर्जना भइरहेका छन्। राजनीतिक उथलपुथल अत्यन्त विकराल रूपमा देखा परिरहेको छ। यसले शैक्षिक क्षेत्रमा के कस्तो प्रभाव पारिरहेको छ? निजी क्षेत्र एउटा महत्त्वपूर्ण शिक्षाको हिस्सेदार क्षेत्रका रूपमा रहेको पाउँछौँ र धेरै रिजल्ट पनि निजी क्षेत्रले निकालेको हामीले देखिरहेका छौँ र निजी क्षेत्रलाई राज्यले कसरी हेर्नुपर्छ, कसरी मूल्याङ्कन गर्नुपर्छ र अहिलेको जुन किसिमको नयाँ किसिमको शिक्षा अथवा शिक्षा ऐन आउने भन्ने किसिमको एउटा मुखैमा आउँदै गर्दाखेरि त्यो आउन नसकेको एउटा परिवेश पनि छ। यो समसामयिक विषयसँग सम्बद्ध रहेर प्याप्सनका महासचिव आरबी कटुवाल सर हामीमाझ रहनुभएको छ। उहाँलाई हामीले आमन्त्रण गरेका छौँ, उहाँलाई स्वागत गरौँ। सर नमस्कार।
हस्, धन्यवाद माधवजी।
यहाँ प्याप्सनसँग जोडिनु भएको छ, धन्य दोस्रो कार्यकाल पनि यहाँ पुनः यसमा चाहिँ रहनु भएको छ। प्याप्सनसँग सम्बद्ध भएर अगाडि बढ्नुभयो र प्याप्सनले विगतमा खेलेको भूमिका र अब खेल्नुपर्ने भूमिका र अहिलेको यो जुन किसिमको जेनजीको आन्दोलनले पारेको प्रभाव, यो विषयलाई चाहिँ कसरी लिनुभएको छ र यो अवस्थामा निजी विद्यालयहरू कुन धारबाट कसरी उभिनुपर्छ, कस्तो किसिमको चुनौती देख्नु भएको छ सरले?
अब उभिने भनेको चाहिँ पुरानै शिक्षा ऐन अनुसारै हामीले काम गर्नुपर्ने भयो। तर जुन 54 वर्ष पछाडि शिक्षा ऐन चाहिँ आउँदै थियो संशोधन भएर, र यो जरुरी पनि थियो। त्यसका लागि केही हाम्रा चाहिँ विमति कुराहरू थिए। त्यही विषयमा 84 भाद्र 4 गते पत्रकार सम्मेलन मार्फतबाट हामीले निरन्तर हाम्रा आन्दोलनका कार्यक्रमहरू अगाडि सारेका थियौँ। 24 र 25 गते चाहिँ हाम्रो वार या पारको कार्यक्रम थियो। हामी चाहिँ प्याप्सन एन्ड प्याप्सन हिसान अपेन लगायतका 5वटा सङ्घ सङ्गठनहरू एकै ठाउँमा थियौँ। र 25 गते हाम्रो समस्याहरू सबै समाधान पनि हुँदै थिए। त्यति धेरै समस्या पनि थिएनन्, त्यो दुईटा कुराहरू हुन्, त्यो लगभग समाधान हुने तयारीमा थियो। तर 23 गतेको आन्दोलनले अब अलिकति फरक बाटोतिर चाहिँ देश गएको जस्तो हामीले महसुस गऱ्यौँ। 24 गतेको कार्यक्रम हामीले त्यत्तिकै स्थगित गरिहाल्यौँ। त्यस दिन त अब उनै कर्फ्यू नै पनि आदेश भएको थियो। र 24 गते पछाडि संसद विघटन भइसकेपछि अब यो अहिले स्थगित छ। र अब नयाँ संसद आइसके पछाडि, नयाँ संसदको चाहिँ बसिसके पछाडि अनि फेरि हाम्रा कार्यक्रमहरू अगाडि जान्छन्।
अब यो किसिमको आन्दोलनले जुन किसिमको सकारात्मक लक्ष्यका साथ आन्दोलन सायद कुनै एउटा विद्यार्थीवर्गले गरेका हुन् अथवा एउटा उमेर समूहकाले गरेका हुन्, तर त्यसमा कतिपय टीका टिप्पणीहरू पनि छन्, नकारात्मक पक्ष पनि घुसपिट भयो। अब यसले गर्दाखेरि शैक्षिक क्षेत्र केही पछाडि पर्यो। तत्कालै अब शिक्षा ऐन आउने अवस्थामा यो अझै अब कति समय पछाडि जाने हो भन्ने कुराको अलिकति अन्यल भयो कि तत्कालै आउनेमा यहाँ आशावादी हुनुहुन्छ, जो नयाँ निर्वाचन पश्चात जो संसदहरू आउनुहुन्छ त्यसपछि तुरुन्तै यो अगाडि बढ्छ भन्नेमा आशावादी हुनुहुन्छ, या अहिलेको मन्त्रीले नै यसलाई फरक तरिकाले सम्बोधन गरेर अगाडि बढ्नुहुन्छ भन्नेमा आशावादी हुनुहुन्छ कि के हुनुहुन्न?
अनि यो अन्तरिम सरकारको काम जसरी हाम्रो चाहिँ संविधान रह्यो नि, अब संविधान जोगियो, त्यस पछाडि यो अन्तरिम सरकारको काम भनेको 6 महिनाभित्रमा निर्वाचन गराउने हो र निर्वाचनको डेट पनि तोकिसकेको छ। र त्यसो भइसके पछाडि यहाँहरूले त्यस्तो आमूल परिवर्तन हुने गरी यो सरकारले विशेष गरेर शिक्षालाई त्यस्तरी हेर्छ जस्तो मलाई लाग्दैन, हेर्न सक्ने हुन्छ जस्तो मलाई लाग्दैन। तर अस्ति जुन 3वटा कुरा शिक्षा मन्त्रीले उठाउनु भयो ती कुराहरू चाहिँ नि स्वागतयोग्य छन्। र जहाँसम्म शिक्षा क्षेत्रमा परेको प्रभावको विषयमा चाहिँ यो शिक्षा ऐन मैले पनि एकचोटि हेरेँ। शिक्षा ऐनमा चाहिँ एउटा ठ्याक्कै त्यसको 5 वर्षमा यो गर्ने, 7 वर्षमा यो गर्ने, 10 वर्षमा यो गर्ने भन्ने खालको एउटा मार्गनिर्देश चाहिँ अहिले पनि देखिएको थिएन। र
खाका तयार भइसकेका थिएन, पूर्णतया ढिलो भयो त भनियो, तर त्यसलाई चाहिँ पूर्ण रूपमा संशोधन गर्ने अथवा समय सापेक्ष हुने यो हुने भन्ने कुरा अथवा कार्य निर्देश गर्ने किसिमका कुराहरू स्पष्ट रूपमा थिएनन्।
होइन थिएन, अरू जम्मै थियो। यसमा चाहिँ के भएछ भने त्यहाँ त विभिन्न किसिमको अब राहतका शिक्षकहरू भए, अरू शिक्षकहरू भए, अस्थायीहरू भए होइन, उहाँहरूकै माग पुरा गर्नलाई सरकारलाई एकदमै कठिन परिरहेको थियो र उहाँहरूको मागलाई पनि, उचित मागहरूलाई पनि सम्बोधन गर्दै अबको शिक्षा चाहिँ के हुने भन्ने विषयमा चाहिँ अबको शिक्षा चाहिँ कसरी अहिलेसम्म हामी 54 वर्षसम्म जुन ढङ्गबाट आयौँ त्यही तरिकाले हो या यसलाई चाहिँ फरक ढङ्गबाट अन्तर्राष्ट्रिय स्तरसँग जोड्न सकिन्छ अथवा शिक्षालाई चाहिँ नि व्यवसाय के अरे पेसासँग जोड्न सकिन्छ, उसको चाहिँ नि स्किलसँग जोड्न सकिन्छ भन्ने विषयमा अझै पनि कमै जस्तो देखिएको एउटा। अर्को अनि जुन अबको हुन्छ नि कुनै पनि एउटा हजुरले पनि एउटा कुनै व्यवसाय बिजनेस सुरु गर्नुभयो भने पनि यो त राष्ट्रको कुरा छ, म 6 महिनामा यो गर्छु, वर्ष दिनमा यो गर्छु, 3 वर्षमा यो गर्छु, 5 वर्षमा यो ठाउँमा पुर्याउँछु भन्ने योजना त बनाएको हुन्छ नि।
एउटा योजना हुन्छ।
त्यो टाइपको योजना चाहिँ अहिलेको पनि शिक्षा विधेयकमा देखिएको थिएन यो समग्र शिक्षाको कुरा गर्दा। अब निजी विद्यालयको विषयमा कुरा गर्दाखेरि हामी हुन त 2065-66मा पनि तत्कालीन अर्थमन्त्री बाबुराम भट्टराईको पालामा 5% कर बिजक बिल चलाउने भनेर 5% कर लगाइएको थियो। त्यो कर बिजक भन्ने बित्तिकै त्यो चाहिँ उसलाई सिधै अभिभावकहरूलाई पर्ने हो होइन, अभिभावकले तिर्ने शुल्क र त्यसमा 5% जोडेर अनि लिने शुल्क थियो। त्यो बेलामै पनि हामी चाहिँ आन्दोलनमा आएका थियौँ र त्यो बेलामा सम्बोधन पनि भयो होइन, यो चाहिँ अभिभावकहरूलाई मार पर्छ भनेर। त्यस पछाडि फेरि 80 सालमा 80 साउनको 23 गते जुन शिक्षा विधेयक बाहिरियो त्यतिखेर अशोक राई चाहिँ शिक्षा मन्त्री र प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो।
शिक्षा मन्त्री पुष्प कमल दाहाल।
त्यो बेलामा चाहिँ हामी तुरुन्तै आन्दोलनमा सडकमा गइहाल्यौँ। त्यो बेलामा 26 गते हामीलाई वार्तामा बोलाइयो र 10 बुँदे हाम्रो सहमति भएको थियो। हो त्यो सहमति अनुसारको 84मा चाहिँ अस्ति जुन 4 गते हाम्रो भाद्र 4 गते जुन पत्रकार सम्मेलन गऱ्यौँ त्योभन्दा अगाडि जुन चाहिँ यो शिक्षा समितिले टेबलमा पठायो नि, यो के अरे संसदमा क्याबिनेटमा पनि होइन संसदमा पठाएको थियो।
क्याबिनेटमा पठायो त्यसलाई।
त्यो संसदमा पठाउँदाखेरि त्यसलाई टेढोमेढो पारेर पठाएको थियो कि, अनि त्यो कुराहरू यहाँ नभइसके पछाडि निजी विद्यालयहरूलाई त त्यसै पनि मार पर्ने भइ नै हाल्यो।
मर्कामा पर्ने थियो।
फेरि यो तपाईँको चाहिँ नि साँच्चै भन्यो भने त्यो 80मै चाहिँ हाम्रो लगभग लगभग फाइनल भइसकेको कुरालाई फेरि पनि उहाँहरूले चाहिँ त्यसलाई निमिट्यान पार्न खोज्नुभयो। त्यो तपाईँको शिक्षा समितिभित्र चाहिँ त्यहाँ उपसमिति थियो, उपसमितिबाट पास गराएर ल्यायो। त्यो पास गराउने कुरामा चाहिँ हामी कम्पनीको कम्पनीमा चल्ने गरी हाम्रो सहमति भइसकेको, तर यसमा कम्पनीमा चाहिँ कम्पनीमै चल्ने तर क्रमशः गैर नाफामूलक बनाउँदै लगिने भनियो। त्यो भनेको त एक वर्ष पछाडि पनि उसले चाहिँ गैर नाफामूलक भन्न सक्ने भयो क्या, झन् डरलाग्दो कुराहरू भयो।
ट्रस्टमा जाने कुराहरू भए।
ट्रस्टकै कुरा उसले चाहिँ त्यहाँ इन्डाइरेक्टली त्यहाँ चाहिँ गर्न खोजेको होइन, ट्रस्टमै पठाउन खोजेको हो त्यो। तपाईँको चाहिँ गैर नाफामूलक भन्नु नै त्यही त हो नि।
अहिलेसम्म राज्यले हेर्दै आएको जुन शिक्षासँग सम्बन्धित रहेर निजी संस्थाहरू अगाडि बढ्नु भएको छ, यहाँहरू जस्ता धेरै संस्थाहरू हुनुहुन्छ, अझ विशेष गरेर प्याप्सन मुख्य एउटा माउ संस्थाका रूपमा नै रहेको छ निजी क्षेत्रमा काम गर्ने, र यस्ता किसिमका संस्थाहरूलाई बायस गरेर राज्य अगाडि बढ्न अहिलेको सिचुएसनमा सम्भव छ होला? त्यो
यो 2047 सालको
ट्रस्टमा लाँदैमा अहिले समस्या समाधान भइहाल्ने हो र यसले चाहिँ दुर्गामी पार्ने प्रभावलाई चाहिँ राज्यले अलिकति हेर्न सकेका छैन।
होइन ट्रस्टमा लाने बित्तिकै भनेको त यो लगानी गर्दै गर्दैन नि। लगानी गर्ने मान्छेले तपाईँको चाहिँ 2 पैसा नाफा हुन्छ भनेर कसैले लगानी गर्ने हो।
लगानी गर्छ कम्पनी ऐन अन्तर्गत कम्पनीमा दर्ता भइसकेपछि त
तर शिक्षालाई चाहिँ सेवा पनि गर र मेवा पनि ल्याऊ भन्ने हो। त्यसले गर्दा सेवामूलक व्यवसाय भनेर यसलाई नामाकरण गरिएको छ। सेवामूलक व्यवसायमा सेवा गर्दै व्यवसाय गर्ने, व्यवसायमा लगानी नगरिकन त्यसले चाहिँ नि पर्याप्त मात्रामा सोसाइटीले जुन किसिमको खोजेको संरचनादेखि लिएर त्यसको चाहिँ हरेक दृष्टिकोणबाट चाहिँ पैसा लगानी नगरिकन गर्न सक्दैन।
होइन, राज्यको के स्वार्थ छ? यहाँहरू सडकमा आउनु पर्यो, यहाँहरू बोर्डिङ स्कुल सञ्चालन गर्नुभएको छ, एक किसिमले भन्नुपर्दा विद्यालयका बसहरू समेत सडकमा ल्याउनु पर्ने अवस्था सिर्जना भयो होइन। अब त्यसको आन्दोलनका चरणहरू अझ थप आउँथे होला नि पक्कै पनि, त्यो किसिमका आन्दोलनहरू भएर अलिकति यो सत्ता समीकरण अलिकति फरक नभएको भए पक्कै पनि यो आउनुको पछाडि शिक्षा ऐनसँग त जोडियो, त्यहाँका नियमावली कार्यविधिसँग पनि जोडियो, राज्य अलिकति गैर जिम्मेवार बन्यो।
मलाई चाहिँ के लाग्छ भने जतिखेर त्यो
शिक्षालाई बायस गरेर राज्य अगाडि बढ्न सक्छ?
सक्दैन, शिक्षालाई मात्रै होइन, निजी क्षेत्रको कुनै पनि निजी क्षेत्रलाई बायस गरेर सरकार अगाडि बढ्न सक्दैन।
अह
तर त्यही संसदहरू चाहिँ यो शिक्षा समितिमा हुनुभयो, केही संसद केही माननीयहरूले त्यसलाई चाहिँ अलिकति बायस गर्न खोज्नुभयो, यो चाहिँ सरकारलाई चाहिँ असहयोग हुने अथवा यो चाहिँ शिक्षालाई चाहिँ संविधानले भनेको अनुसारले चाहिँ गर्ने भन्ने जुन कुराहरू गर्नुभयो नि, त्यो भनेको सरकारमा बसेको सरकार मान्छेहरूलाई चाहिँ प्रत्यक्ष थाहा हुन्छ त्यसको ढुकुटीको बारेमा, यसको स्थिति के छ।
अह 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 व्यवहार के कति छ भन्ने कुरा, व्यवहारको कुरालाई पनि त लिनु पर्यो।
हामी चाहिँ नि अहिले पनि लिन सक्छ।
अह
हामी चाहिँ अहिले चटक्क यो निजी क्षेत्रबाट चलेका विद्यालयहरूलाई चाहिँ छोडेर जाने अथवा के अरे सरकारी विद्यालयहरूमा चाहिँ अझै धेरै चाहिँ लगानी गरेर यसलाई चाहिँ विस्थापित गर्न सकिने अथवा यसको चाहिँ कम्पनी ऐन अन्तर्गत दर्ता भएको हुनाले निजी विद्यालयहरूलाई चाहिँ राष्ट्रियकरण गर्न पनि सकिने, तर राष्ट्रियकरण गर्नुभन्दा अगाडि त उसको क्षतिपूर्ति दिनु पर्यो होला।
पक्कै पनि।
त्यो स्थितिमा सरकार छ कि छैन भन्ने कुरा चाहिँ उहाँहरूले त्यो गैर जिम्मेवारीपूर्वक निर्णय गर्नुभएकै हो शिक्षा उपसमितिले चाहिँ त्यो बेलामा। त्यसले गर्दा उहाँहरूले त्यसलाई चाहिँ बुझेर पनि त्यो चाहिँ कसरी असहयोग हुनसक्छ, यो लगानी गर्नेहरूलाई कसरी असहयोग गर्न सकिन्छ सरकारलाई भनेर त्यहाँ गरे जस्तो देखिन्छ क्या अलिकति।
अब केही यो निजी विद्यालय कलेज सञ्चालकहरूप्रति अलिकति विद्यार्थी सङ्घ सङ्गठनदेखि लिएर विभिन्न विद्यार्थीहरू पनि अलिकति आक्रोशित भएको देखिरहेका छौँ। केही कलेजहरूमा तालाबन्दी गर्ने, केही कलेजहरूलाई अलिकति धम्कीपूर्ण भाषा प्रयोग गर्ने, त्यो किसिमका लेटरहरू दिने, त्यो किसिमको प्रवृत्ति पनि देखिएको छ। के छ यहाँहरूका संस्थाहरूप्रति कतिपय अवस्थामा जस्तै प्याप्सन, एनप्याप्सन हरेक किसिमका संस्थाहरू छन् जसले चलायमान गराएका, त्योसँग सम्बद्ध रहेका विद्यालय कलेजहरू, यिनीहरूमाथि प्रश्न उठाउनु पर्ने अवस्था पनि छ यदा कदा।
यो माओवादी सार्वजनिक हुनुभन्दा अगाडि अहिले यहाँले उठाउनु भएको कुराहरू
पछिल्लो समय पनि केही कलेजहरूका नाम आए 2-3 महिना अगाडि।
अलिकति अप्ठ्यारै स्थिति थियो।
अह
त्यस पछाडि अलिकति त्यो मिनिमाइज भए पनि त्यो पत्र पठाउने अलिकति धम्काउने त्यस्तो खालको चाहिँ हुन्छ भइ नै राखेको।
अह
तर अस्ति जेनजी आन्दोलन पछाडि यो अहिले लगभग लगभग निकै नै कम्ती भएको छ।
अह मत्थर
मलाई त के लाग्छ भने 2047 सालमा प्रजातन्त्रको उदय भएसँगै अब किन प्रजातन्त्र चाहियो, किन लोकतन्त्र चाहियो, किन गणतन्त्र चाहियो भन्दाखेरि अब मुलुकलाई चाहिँ नि विकासतिर लानु पर्यो, मुलुकलाई चाहिँ नि विकसित राष्ट्रको चाहिँ नि सूचीमा राख्न सक्नै पर्यो भन्ने जुन एउटा सोचले नै त्यो गर्ने हो।
सूचीबद्ध गर्नु सक्नु पर्यो।
त्यसो हो भने हिजो परिवर्तन ल्याउनको लागि चाहिँ अब विद्यार्थी मात्रै होइन, शिक्षक मात्रै होइन, त्यहाँ चाहिँ श्रमिकहरू पनि उचाल्नु पर्ने, उठाउनु पर्ने थियो, गाउँ गाउँबाट मान्छेहरू उठाउनु पर्ने थियो। अब मुलुक चाहिँ प्रजातान्त्रिक पद्धतिमा आइसके पछि अब मलाई यो सबै चाहिन्छ जस्तै लाग्दैन क्या। मेरो आफ्नो यो व्यक्तिगत कुरा है। संविधानमा त्रुटि छ त्यसलाई संशोधन गरौँ। अब मुलुक त विकासतिर लानु पर्यो, विद्यार्थीहरूलाई त पढ्न पठाउने हो, विद्यार्थीहरूलाई राजनीति गर्न पठाउने होइन, होइन शिक्षकहरूलाई पढाउन पठाउने हो, त्यहाँ राजनीति गर्न पठाउने होइन, श्रमिकहरूलाई श्रम गर्न पठाउने हो, त्यहाँ राजनीति गर्ने होइन भन्ने मलाई लाग्छ। त्यसले गर्दा जति पनि यो चाहिँ सङ्घ सङ्गठन इत्यादि कुराहरू छन् यो वाहियात हो कि। अब हिजो यसलाई चाहिँ यो के अरे देशमा भएको जुन एउटा चाहिँ पञ्चायतकाल थियो, जुन राणा शासन थियो, त्यो राणा शासनबाट पञ्चायत हुँदै अब हामी त अहिले त गणतान्त्रिक के अरे लोकतान्त्रिक गणतन्त्रमा आइसकेका छौँ भने अब त्यसको आवश्यकता किन त? अब त पढ्ने होइन, काम गर्ने होइन, विद्यार्थीहरूलाई त काम गर्न लाउने हो, आफ्नो आफ्नो चासो हुन्छ अहिले भनिन्छ पनि नि।
अब शुल्क अभिवृद्धिका कुराहरू, अलिकति शुल्कसँग असन्तुष्टिको कुराहरू उहाँको रहन्छ। के छ यसको गोप्य तथ्य चाहिँ के छ? शुल्कको बहाना देखाएर आफूले चन्दा असुल्ने एउटा चाहिँ उहाँहरूको अप्रत्यक्ष रूपमा चाहिँ भूमिका हो।
त्यो चाहिँ महत्त्वपूर्ण नै हो, त्यो महत्त्वपूर्ण नै जस्तो लाग्छ मलाई। तर शुल्कको विषयमा उहाँहरूले किन नबुझ्नु भएको मलाई थाहा छैन। हेर्नुहोस्, शुल्क चाहिँ त्यहाँ कुनै पनि विद्यालयमा व्यवस्थापन समिति हुन्छ, अझ यसमा चाहिँ प्राइभेटमा चाहिँ सञ्चालक समिति, त्यसपछि व्यवस्थापन समिति। सञ्चालक समितिले व्यवस्थापन समितिलाई शुल्कको प्रस्ताव गर्छ, व्यवस्थापन समितिले अहिले चाहिँ नगर समितिलाई चाहिँ शुल्क प्रस्ताव गर्छ। त्यो उसले चाहिँ यो ओके, यो चाहिँ फी लिनलाई सक्नुहुन्छ तपाईँहरूले भनौँ भने मात्रै, त्यसको पनि एउटा चाहिँ मापदण्डभित्र छ कि छैन त्यो हेर्छ र उसले ओके भने पछाडि मात्रै शुल्क लिने हो कि। अब यो शुल्कको नाममा चाहिँ नाना थरीका चाहिँ राजनीति गर्नुपर्ने कुराहरू, टिका टिप्पणी गर्नुपर्ने कुराहरू उठाउनु पर्ने यो विषयवस्तु हो जस्तो मलाई लाग्दैन।
अब यो किसिमका जुन विद्यार्थीहरूको आन्दोलन, जो जेनजीको आन्दोलन, त्यसले चाहिँ शिक्षा क्षेत्रमा अवसर सिर्जना गर्यो या चुनौती थप्यो, यसलाई कसरी लिनुहुन्छ सरले?
हैन, अवसर त अहिले
अब कुन अहिले ब्युरोक्रेसीबाट राज्य सञ्चालन गर्ने एउटा परिपाटी तत्कालको समय 6 महिनाका लागि भनौँ न, अब चुनावसम्मका लागि अन्तर्गत एउटा संविधान भइसकेको छ, एउटा अब चुनावसम्मको लागि चाहिँ त्यो किसिमको अवस्था छ। अब यसलाई चाहिँ यो आन्दोलनबाट प्राप्त नतिजा जुन किसिमको एउटा फेरबदल भयो, यसलाई अवसरका रूपमा लियौँ या चुनौतीका रूपमा लियौँ, विशुद्ध शिक्षा क्षेत्रबाट रहेर हेर्नु पर्दाखेरि?
यसलाई अब अहिले शिक्षा विधेयक रोकिएको हुनाले केही चुनौती त छ नै। अब एउटा शिक्षा विधेयक चाहिँ पास भइसकेको थियो भने एउटा ट्र्याकमा चाहिँ हिँड्थ्यो, केही चुनौती चाहिँ थपिएको जस्तो मलाई लाग्छ। तर जुन किसिमले अहिले आम मानिसहरूको कुरा आइराखेको छ चुनौतीको विषयमा, मलाई त्यस्तो साह्रो अप्ठ्यारो चाहिँ हुन्छ जस्तो लागेको छैन र त्यो हो जस्तो पनि लागेको छैन। अब अवसर चाहिँ यसलाई अवसर त केही अब भोलिका दिनहरूले बताउँछ त्यसलाई, होइन? भोलिको दिन भोलि कसरी चाहिँ अब मुलुक अगाडि बढ्छ, अहिलेको राजनीतिक पार्टिजहरू चाहिँ कसरी चुनावमा भाग लिन्छन्, कसरी अगाडि बढ्छ, कसरी जनताहरूको चाहिँ विश्वास जित्न सक्छन्, त्यसमा भर पर्ने पर्यो। तर जहाँसम्म ब्युरोक्रेसीको कुरा गर्नुभयो नि यहाँले, म त अहिले यो जस्तो 5 वर्षे हजुर 5 वर्षे स्थायी रूपमा 5 वर्षसम्म चलाउने सरकार नबनेको हुनाले उहाँहरू चाहिँ म पाहुनाको जस्तो रूप हेर्छु।
कर्मचारी तन्त्रबाट चाहिँ एउटा
6 महिना 6 महिना, वर्ष दिन 2 वर्ष भनेको त पाहुना जस्तै हो।
अतिथिकै रूपमा चाहिँ
चलाएको त्यतिखेर पनि ब्युरोक्रेसी नै हो। त्यसले गर्दा सुधारिनुपर्ने, सुधार गर्नुपर्ने ब्युरोक्रेसी नै हो, ब्युरोक्रेसी नै हो।
ब्युरोक्रेसी नै हो,
अब जति पनि पार्टी राजनीतिक दलहरू छ उहाँहरू त जनतालाई विश्वास दिलाउनु पर्ने, जनताको मन जित्नुपर्ने, हजुर जनताको मन जित्नुपर्ने अथवा आफ्नो पार्टीभित्र चाहिँ रिकन्स्ट्रक्सन गर्नुपर्ने, होइन, आफ्ना कमी कमजोरीहरूलाई सुधार गर्नुपर्ने त यावत छँदैछन्।
बाहिर देखिने मात्रै हो, फ्रन्ट लाइनमा।
तर त्यो सँगसँगै त्यो ब्युरोक्रेसीलाई चाहिँ त्यहीँ नै सुधार गर्नुपर्छ, ब्युरोक्रेसीले नै सुध्रिनुपर्छ भन्ने मलाई लाग्छ।
यहाँ सञ्चालकहरूमा पनि विभिन्न किसिमका सङ्घ सङ्गठनहरू रहेका छन्। अब यहाँहरूमा पनि अब केही सुधार गर्नुपर्ने कुरा चाहिँ यो आन्दोलनले देखायो होला पक्कै पनि। अब हामी करेक्सन भएर मुद्दामा एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ रहन्छ होला पक्कै पनि।
यो एकदमै रहन्छ डेफिनेटली।
निजी विद्यालयहरू नै फेरि फुटेर अगाडि बढ्दाखेरि यसको फाइदा त फेरि फरक पक्षले पनि त लिन सक्छ नि त, फेरि अर्को निर्णय पनि त आउन सक्छ होला।
निजी विद्यालयहरूको सङ्गठन किन खोलिएको भन्ने कुरो आम मानिसलाई नै थाहा भयो जस्तो मलाई लाग्दैन। यसले त तपाईँको चाहिँ लगानीकर्ताहरूको हक हितको लागि, होइन, शिक्षाको संरक्षणको लागि, जसरी 47 साल पछाडि चाहिँ सरकारी विद्यालयहरू चाहिँ अधिकांश विद्यालयहरूको चाहिँ गुणस्तर चाहिँ ह्रास हुँदै गयो, होइन। केही विद्यालयहरू त अहिले पनि राम्रो त गरेका छन्, तर अधिकांश विद्यालयहरूमा यस्तो भयो कि अभिभावकको मन जित्नै सकेन। त्यस पछाडि अभिभावकहरूको चाहिँ आवश्यकता महसुस गरेर निजी विद्यालयहरू आएका हुन्। निजी विद्यालयमा कम्तीमा पनि 1 करोड रुपियाँ खर्च हुन्छ सामान्य विद्यालयहरूमा पनि। त्यसले गर्दा करोडदेखि अरबौँ खर्च गरेको यहाँहरूको अगाडिदेखि छर्लङ्ग छँदैछ। हो, त्यसको सरकारी विद्यालयहरूको गुणस्तर ह्रास हुँदै गएको बेला सिङ्गो शिक्षालाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने विषय एउटा रह्यो र अर्को चाहिँ त्यसलाई राम्रो बनाउनको निमित्त लगानी गर्ने कुराको लगानीको पनि सुरक्षित सुनिश्चित गर्नु पर्यो। र यो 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 चाहिँ सङ्घ सङ्गठन जति पनि छन् निजी विद्यालयहरूको, यी सङ्गठनहरूले चाहिँ यो अर्गनाइजेसनहरूले विद्या सिङ्गो शिक्षामा सुधार गर्नुपर्ने, लगानीलाई सुनिश्चित गर्नुपर्ने, लगानीको संरक्षण गर्नुपर्ने, यो चाहिँ सिधै फेरि सरकारसँग चाहिँ प्रत्यक्ष जोडिएको कुरा हुँदो रहेछ।
चुनौतीको विषय।
यहाँले देखिहाल्नुभयो, अघि मैले भर्खरै पनि भने 3वटा आन्दोलन भइसकेका छन् हाम्रो, होइन? त्यो चाहिँ सरकारले चाहिँ यसको भावना नबुझेर गरेका निर्णयहरूप्रतिको असन्तुष्ट भएर सडकमा पुगेको न हो।
असन्तुष्टि।
त्यसले गर्दाखेरि यो आवश्यक हुँदो रहेछ। एउटा त्यो भयो। अर्को यहाँ चाहिँ धेरै मानिसहरूलाई, शिक्षक कर्मचारीहरूलाई चाहिँ यसले रोजगारी दिएको रहेछ, होइन? त्यसले गर्दा समग्रमा हेर्ने हो भने खरौँ लगानी गरेको शिक्षा क्षेत्रलाई चाहिँ कसरी जोगाउन सकिन्छ, कसरी यसलाई चाहिँ मेरुदण्डको रूपमा चाहिँ स्थापित गर्न सकिन्छ र सिङ्गो राष्ट्रलाई चाहिँ शिक्षाको माध्यमबाट चाहिँ कसरी माथि उठाउन सकिन्छ, कसरी यसलाई चाहिँ सहयोग गर्न सकिन्छ भन्ने विषय हो भन्ने पहिले बुझ्नु पर्यो। अनि त्यस पछाडि मात्रै उहाँहरू आफू झगडा गर्नुहुन्न, होइन, सँगै बस्नुहुन्छ।
यहाँहरू आफ्नो कम्पनीको कुरा, संस्थाको सुरक्षितताको कुरा, भोलि यो चाहिँ दिगो रहोस् भन्ने कुरामा चाहिँ आवाज उठाउनु भएको छ। तर त्यही संस्थासँग जोडिएका कर्मचारी र शिक्षकहरूको मुद्दालाई र उहाँहरूको सुनिश्चित भविष्यका लागि चाहिँ कतिको संवेदनशील हुनुहुन्छ? यहाँ त बारम्बार प्रश्न उठ्ने गर्छ, उहाँहरूले कम तलबमा अथवा पारिश्रमिकमा काम लगाउनु भएको छ भन्ने आवाज उठ्छ। यसलाई कसरी चिर्नुहुन्छ सरले?
यहाँले उठाउनु भएको क्वेसन एकदमै सही कुरा हो यो।
धेरै आवाज उठ्छ यसलाई।
यसमा 2076 सालमा निजी क्षेत्रबाट सञ्चालित जुनसुकै कम्पनीहरू हुन्, जे हुन्, त्यहाँभित्र काम गर्ने कर्मचारीहरूको चाहिँ अलिकति भविष्य सुनिश्चित गर्नुपर्छ भन्ने उद्देश्यले जुन सोसल सेक्युरिटी फन्डको कुरा ल्यायो 2076 सालमा श्रम मन्त्रालय अन्तर्गत, जतिखेर गोकर्ण विष्ट हुनुहुन्थ्यो। 76 सालबाट यता आएपछि चाहिँ 4 वर्ष अगाडि हामीले प्याप्सनले अब हाम्रा विद्यालयहरू क्रमशः सामाजिक सुरक्षा कोषमा जोडिँदै जाने र त्यहाँका शिक्षक कर्मचारीहरूको चाहिँ भविष्य सुनिश्चित गर्दै जाने भनेर निर्णय गरे अनुसार अहिले लगभग 2500 विद्यालयहरू गइसकेका छन्। तर अधिकांश विद्यालयहरू किन जान सकेनन् भन्ने क्वेसनमा चाहिँ के छ भने त्यो शुल्ककै कुरा छ। तपाईँको अहिले हेर्ने हो भने प्राइभेट स्कुल के अरे सरकारी स्कुलको विद्यार्थीलाई पर हेड यहीँ ललितपुरमा हेर्ने हो भने यसको चाहिँ 1,12,000 खर्च हुँदो रहेछ, लगानी हुन्छ राज्यबाट एक वर्षमा।
लगानी हुन्छ राज्यबाट।
भक्तपुरलाई 60,000 हुँदो रहेछ, काभ्रेको 84,000 हुँदो रहेछ। अब प्राइभेट स्कुलमा अहिले जति विद्यालयहरू छन् त्यसको 50% विद्यालय चाहिँ वर्षको 12,000देखि 24,000 लिएर पढाउने रहेछ। भनेपछि त त्यहाँ 1000 रुपियाँमा पढायो, एभरेज फी 1500देखि 2000 1500सम्म पढायो होला उसले, होइन? भनेपछि कति थोरै पैसामा उसले पढाएको छ र त्यो जति पैसा इन्कम हुन्छ त्यही अनुसारले उसले दियो होला, त्यो त एउटा सहमतिबाट पनि गरो होला।
आफ्नो दक्षता अनुसार।
अब त्यसो भए जतिसुकै गर्छ उसको व्यवसाय एसएसएफमा जानुपर्छ भन्ने कुराहरू हो भने अब बिस्तारै यिनीहरू चाहिँ मर्ज गर्दै जान पनि सक्छन्, होइन, नजिकका स्कुलहरू। त्यस्तै गरेर 20% यो एकदमै उसमा चाहिँ 20% विद्यालयहरू चाहिँ 24,000देखि 50,000 लिएर पढाउने विद्यालय रहेछन् र अर्को 20% 50,000देखि 1 लाख रुपियाँ लिएर पढाउने, बाँकी 5% 1 लाखदेखि 1,50,000, 4% 1,50,000देखि 2 लाख र 1% विद्यालय चाहिँ 2 लाखदेखि 12 लाख रुपियाँसम्म लिएर पढाउने विद्यालय रहेछन् वर्षको।
रहेका छन्।
हेर्नु है, अब अझ त्योभन्दा बढी पनि छन्। त्यो 1% भनेको चाहिँ त्यो विशिष्ट श्रेणीका विद्यालयहरू रहेछन् र त्यो स्कुलमा पढाउने शिक्षकले त त्यो सामान्य पनि 1 लाख रुपियाँभन्दा घटी स्यालेरी छैन, जुन सरकारले पनि दिन सकेको छैन, होइन?
छैन।
तपाईँको चाहिँ दसौँ लाख रुपियाँसम्म स्यालेरी दिने विद्यालयहरू छन्। त्यो चाहिँ के रहेछ भने इन्कम सोर्सको आधारमा तपाईँको चाहिँ एकजना हजुर हो, एकजना अभिभावकले महिनाकै 10 लाख 20 लाख रुपियाँ इन्कम गर्नुहुन्छ व्हाइट मनी कर तिरेर, होइन?
त्यसको क्राइटेरिया अब उसको आम्दानी कति छ भने उहाँले त्यही किसिमको
कसैको चाहिँ 5 लाख रुपियाँ होला, जस्तो न्यु रोडमा हेर्ने हो भने, यो के अरे चाहिँ दरबार मार्गमा हेर्ने हो भने त्यहाँका चाहिँ भाडामा दिएकोहरूबाटै पनि उहाँहरूको चाहिँ दसौँ लाख रुपियाँ उठ्छ नि महिनाको, होइन?
आउँछ।
उहाँहरूले त राम्रो सेवा सुविधा भएकै स्कुलमा छान्नुहुन्छ नि, उहाँहरूले त छान्न पाउने अधिकारको कुरा पनि होला, बच्चा बच्चीले पढ्न पाउने र छानेर पढ्न पाउने अधिकारको कुराहरू पनि होला।
चाहे अनुरूपको छ।
त्यो अन्तर्गत चाहिँ ती स्कुलहरू पर्दो रहेछन् र तपाईँले आफ्नो बच्चा बच्चीले पाउने सेवा सुविधा त्यो स्कुलले दिन सकेको छैन जस्तो फिल भयो भने अभिभावक आफैले त्यसको चाहिँ शुल्क तोक्नुहुन्छ उहाँहरूले आफै। तपाईँहरूले यो कमजोरी भयो, पैसा बरु चाहिँ 20,000 बढी लिनुहोस्, 10,000 बढी लिनुहोस् भन्नुहुन्छ र उहाँहरूले शुल्क त्यसले मैले चाहिँ त्यसले गर्दाखेरि यो टाइपको स्कुललाई मात्रै हेरेर एउटै बास्केटमा राखेर कुरा गरिएको छ।
अब यो कुरालाई अलिकति अब
सबभन्दा समस्या भनेपछि हामी अघि मैले भने नि 50% विद्यालय जसले वर्षको 12,000देखि 24,000 लिएर पढाएको स्कुललाई चाहिँ त्यो बास्केटमा हालौँ त के हुन्छ एकचोटि, होइन?
त्यही चिर्नका लागि चाहिँ
त्यसले गर्दा त्यतातिर पनि ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
पक्कै पनि अब यो प्याप्सनसँग यहाँ सम्बद्ध भएर महासचिव जस्तो एउटा पदमा पनि रहनु भएको छ। अब आगामी रणनीति अथवा योजना अबको यो सिचुएसनमा कसरी अगाडि बढ्नुपर्छ? जुन किसिमको एउटा सोसाइटीले बुझ्ने कुरालाई चिर्ने कुरा एउटा रहन्छ, तपाईँहरू बिचको अझ चुस्त दुस्तता अझ अर्को कुरा रहन्छ होला, पक्कै पनि सधैँ एउटै किसिमको भएर पक्कै पनि रहँदैन, हुनु हुँदैन होला। अब यस्ता आन्दोलनहरू कतै फेरि निजी संस्थामाथि पनि आउन सक्छन् है। तसर्थ यो विषयलाई लिएर अब हुनुपर्ने हामी संवेदनशील के छ, शैक्षणिक गतिविधिहरूमा कसरी हामी अझ अभ्यस्त हुनुपर्छ समसामयिक रूपमा। अब हामीले शुल्कको कुरा गरेका छौँ, त्यो अनुसारको सेवा सुविधालाई कतिको भएको छ छैन, यसलाई कतिको अब्जर्भ गर्न सकेका छौँ, यो कुरामा पनि कतिको हामी संवेदनशील छौँ सर? अब
हामी त्योभन्दा अगाडिदेखि नै एकदमै संवेदनशील भएको, तर अहिलेको जुन यो 23 र 24 गतेको आन्दोलन पछाडि हामी झनै संवेदनशील हुनुपर्छ। हामीले चाहिँ प्याप्सनले प्याप्सन अन्तर्गतका विद्यालयहरूलाई निरन्तर इमेल मार्फतबाट, एसएमएस मार्फतबाट, जुम बैठकबाट, फिजिकल बैठकबाट यस्ता खालका कुराहरू उठाइराखेका र यसलाई चाहिँ अब हामीले सुधार गर्नुपर्छ भनेर हामीलाई चाहिँ निर्देशन पनि भइसकेको छ। काहीँ कतै हाम्रा कमी कमजोरी छन् भने त्यसलाई चाहिँ सुधार गर्दै सोसाइटीसँग जोडिएर हामीले काम गर्नुपर्छ भन्ने विषयमा हामी चाहिँ एकदमै चिन्तित छौँ र हामीले चाहिँ त्योप्रति गम्भीर सोच पनि बनाएका छौँ। र जहाँसम्म आगामी दिनमा बढाउनु पर्ने, बढाउनु पर्ने त्यो रणनीति
प्याप्सनको रणनीति राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा शैक्षिक गतिविधिलाई लिएर अगाडि बढ्नुपर्ने एउटा कुरा छ।
छ, यो अन्तर्राष्ट्रिय स्तरको गतिविधिमा त हाम्रा प्रिन्सिपल सरहरूलाई यो चाहिँ अन्तर्राष्ट्रिय स्तरको शैक्षिक भ्रमण गराउने, त्यहाँका चाहिँ गतिविधिहरू हेराउने, त्यहाँका चाहिँ विद्यालयहरू सञ्चालन विधि पद्धतिको विषयमा चाहिँ जानकारी गराउने, त्यहाँ गएर ट्रेनिङ लिएर आउने र नेपालमा चाहिँ यहाँको हावापानीसँग सुहाउँदो किसिमको कस्तो खालको चाहिँ सिस्टम हुन्छ त्यो सिस्टमहरू यहाँ ल्याउने कुराहरू छँदैछ। हामी निरन्तर त्यो गरी पनि राखेका छौँ र अब फेरि यो चाहिँ प्याप्सनले चाहिँ नेपाललाई शैक्षिक हबको रूपमा स्थापित गर्नुपर्छ भनेर विगत केही वर्षदेखि हामीले चाहिँ अन्तर्राष्ट्रिय शैक्षिक सम्मेलन गर्दै आएका छौँ। त्यस्ता खालका सम्मेलन अब आउने 85 सालमा पनि हाम्रो चाहिँ एउटा सम्मेलन घोषणा गरिसकेका छौँ, डेट फिक्स गर्न बाँकी छ। त्यो मार्फतबाट पनि हामीले चाहिँ आम जनसमुदायलाई, यो चाहिँ सोसाइटीलाई त्यो खालको चाहिँ यो चाहिँ निजी विद्यालयहरूले चाहिँ यो खालको काम गर्दैछ भन्ने खालको हामीले त्यो देखाउनु पनि छौँ। र रणनीतिको विषयमा अब अहिले अस्ति जुन हाम्रो 29 गते स्कुल लाग्यो नि, 28 गते चाहिँ 28 र 29 गते चाहिँ पहिले हामीले शिक्षकहरूलाई तयारी गऱ्यौँ। अहिलेको चाहिँ उमेर समूहको बच्चाहरूलाई कसरी ट्रिटमेन्ट गर्न सकिन्छ, कसरी उहाँहरूलाई चाहिँ मोटिभेट गर्न सकिन्छ, काउन्सिलिङ गर्न सकिन्छ, उहाँहरूको भावना के हो, उहाँहरूको इच्छा के हो, उहाँहरूको कुराहरू हामीले सुन्ने बानी कसरी बसाउने भन्ने विषयमा 2 दिन हाम्रो चाहिँ एकदमै ठुलो वर्कसप चल्यो र त्यसको 30 गतेबाट जुन विद्यालयहरू लगाइयो र विद्यार्थीहरूसँग हामीले त्यही किसिमको काम गर्ने भन्ने एउटा रणनीति अपनाइयो। र त्यहाँ चाहिँ अब अहिले हेर्दाखेरि अब यो त अन्तर्राष्ट्रिय स्तरको नाम हो यो, होइन, यो जेनेरेसनलाई नाम दियो, तर हामी भनेको त अब युवा पुस्ता नै हो, हाम्रो चाहिँ युवाहरू नै हुन् बच्चाहरू, तर यसलाई चाहिँ अलिकति डिभाइड गरे जस्तो पनि देखिन्छ कि अन्तर्राष्ट्रिय स्तरबाट हेर्दाखेरि, होइन, यसलाई डिभाइड गरेको हो कि जस्तो अब 1997देखि 2012सम्मको एउटा समूह भयो, होइन, अनि 13देखि फेरि 25सम्मको अर्को समूह, अब 26मा जन्मिने फेरि त्यो डेल्टा समूह भनिएको छ, होइन, अल्फा चाहिँ यतापट्टि 13देखि 25सम्म फेरि डेल्टा भनेको छ।
एउटा उमेर समूह अर्को अल्फा बिटादेखि
अब यी सबै नामहरू दिएको हुन्। उहाँहरूको चाहिँ त्यो पछाडि पछाडि जन्मिने बच्चाहरू स्वभावैले पनि पहिलेको बच्चाभन्दा त्यसै पनि तीक्ष्ण भएर आएको छ क्या। त्यो अझ विशेष
मनोविज्ञान, त्यो मनोविज्ञानलाई हामीले बुझ्न सक्नुपर्छ।
गरेर यो चाहिँ सामाजिक सञ्जालमा चाहिँ उनीहरू अझै अब्बल देखिएको हुनाले उहाँहरूसँग गर्ने व्यवहार ट्रिटमेन्टमा चाहिँ आफै सुधारिनुपर्छ।
सञ्जाल
अनि हामी आफै चाहिँ पहिले अपडेट हुनु पऱ्यो। कोही पनि बच्चासँग अब अल्फा जेनको बच्चाले गरेका क्वेसनहरू हामीले एन्सर दिन सकेनौँ भने त्यसले गर्दाखेरि अल्फा जेनले कस्तो खालको क्वेसनहरू गर्न सक्छ, उसले के खालको कुराहरू सिकिराखेको छ भन्ने कुरो चाहिँ हामी अपडेट हुनुपर्दो रहेछ।
अभ्यस्त भएर हिँड्नुपर्छ।
अनि यी खालका हाम्रा एउटा रणनीति भयो। अर्को हाम्रो चाहिँ अब स्कुल सुधारका कुराहरू, कक्षा कोठा सुधारका कुराहरू होइन, हाम्रा चाहिँ कागजपत्र, हाम्रा डकुमेन्टहरू चाहिँ अपडेट गर्नेको कुराहरू होइन, तपाईँको चाहिँ यो चाहिँ समयमा अडिट रिपोर्टहरू बुझाउने, समयमा कम्पनीमा अपडेट गर्ने होइन, समयमा कर चुक्ता प्रमाणपत्रहरू लिने, काहीँ कतै कुनै राज्यले भोलि खोजेको बेला चाहिँ सट्ट चाहिँ त्यो कागजपत्र दिन सक्ने गरी हाम्रा विद्यालयहरू बस्नुपर्छ र सोसाइटीसँग जोडिनुपर्छ।
सर्कुलर गर्नु पर्यो एक किसिम।
अझ विशेष गरेर हरेक विद्यालयहरू सोसाइटीसँग जोडिने, अभिभावकहरूसँग परामर्शमा जाने, आफ्ना शिक्षकहरूलाई अपडेट गराउँदै बच्चा बच्चीहरूसँग चाहिँ हिजोका दिनले अब चल्दैन, हिजोको तरिकाले अब हुँदैन, हिजोको सङ्गत, हिजोको सिकाइ पद्धति, हिजोको चाहिँ त्यो बच्चा जोडिने त्यो हिजोको जस्तो सानो क्लासरुम यो सबै अब हुँदैन।
प्रविधिसँग जोडिएका
अब त बच्चाले खोजेको बेला तुरुन्तै चाहिँ कर्नरमा लाइब्रेरी भेट्नु पऱ्यो, कर्नरमा ल्याब भेट्नु पऱ्यो, उसले चाहिँ डिजिटल्ली चाहिँ सिक्ने एउटा चाहिँ
स्लाइड त्यही किसिमको बोर्ड भेट्नु पर्यो,
बोर्ड भेट्नु पऱ्यो। अब अहिले त चाहियो।
स्मार्ट बोर्ड त्यो किसिमको चाहियो।
अहिले फेरि हजुरको अब महँगो पनि हुँदै गयो, स्कुलहरूले जग्गा जमिन जोड्न पनि सक्दैन, सानो जग्गा जमिनमा पनि कसरी चाहिँ बच्चा बच्चीलाई चाहिँ चौतर्फी विकासमा चाहिँ अब्बल बनाउन सकिन्छ, यसलाई अझ विशेष गरेर भन्दाखेरि अतिरिक्त क्रियाकलापमा कसरी जोड्न सकिन्छ पढाइको सँगसँगै होइन।
सबै कुराको चाहिँ
त्यसले गर्दा पढाउँदै खेलाउने अथवा खेलाउँदै पढाउन कसरी सकिन्छ र हामीसँग भएका विद्यार्थीहरूमै चाहिँ रहेछ नि त क्षमता, भोलि राष्ट्रलाई चिनाउने भने जम्मै भोलि खेलकुद क्षेत्रबाटै चाहिँ देशलाई अझ माथि चिनाउने हो भने हामीसँगै रहेछ नि त, यो ग्रासरुटमै रहेछ नि त बच्चाहरू।
खेलाउँदै पढाउने, सिसिए इसिए यो सबैलाई जोडेर अगाडि बढ्नु।
त्यसलाई चाहिँ खेल्नको निमित्त चाहिँ सानो ठाउँमा पनि कसरी उसको क्षमतालाई उजागर गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामी जानै पर्छ,
एक्स्ट्रा एक्टिभिटिजलाई कसरी जोड्न सकिन्छ, करिकुलम एक्टिभिटीलाई कसरी जोड्न सकिन्छ, त्यसलाई चाहिँ विचार पुऱ्याएर
जोड्न सकिन्छ। अझ हामीहरूको यो जुन यो नेसनल करिकुलम छ नि नेपालको नेसनल करिकुलमलाई आधार मानेर हामी आफैले पनि अरू करिकुलम थप गर्न सकिन्छ क्या, डेभलप गर्न सकिन्छ नि, त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
डेभलप गर्न सक्छौँ। त्यो भयो भने पक्कै पनि यस्ता आन्दोलन पनि रहँदैनन् र विश्व स्तरमा रहेको शैक्षिकको शिक्षाको गुणस्तरसँग पनि हामी कमजोर पक्कै पनि रहँदैनौँ। अब सङ्घारमै रहेको शुभ दसैँ अथवा विजयादशमी, दीपावली, नेपाल सम्बत, छठ लगायतका पर्वहरूको यहाँको परिवार र सम्पूर्ण प्याप्सनको परिवारलाई चाहिँ विशेष शुभकामना दिन चाहन्छु सर।
एकदम डेफिनेटली। हस्, यहाँलाई पनि धेरै धेरै शुभकामना। धन्यवाद।
शिक्षा महत्त्वपूर्ण विषय हो। शिक्षा सम्बद्ध विविध संस्थाहरू रहेको हामीले पाएका छौँ र शिक्षासँग सम्बद्ध रहेर गरेका गतिविधिहरू के समय सापेक्ष छन्? हामीले प्रदान गरिरहेको शिक्षाले कतै विद्यार्थीलाई सडकमा उतार्नुपर्ने अवस्था त सिर्जना गरेको छैन, कतै कर्मचारीलाई उतार्नुपर्ने अवस्था सिर्जना गरेको छैन, अथवा भोलि दशौं वर्ष पछाडि गएर ती संस्थाले श्राप खानुपर्ने अवस्था कतै त सिर्जना हुँदै छैन। यो एउटा संवेदनशील विषय हो। निजी क्षेत्रलाई हामीले गाली गरिरहँदा पक्कै पनि एउटा शिक्षाको महत्त्वपूर्ण अभिभारा बोकेर आइरहेका संस्थाहरूलाई गाली मात्रै गर्ने कि त्यहाँबाट भएको सकारात्मक पक्षलाई पनि हामीले मनन गर्ने र हाम्रा आफ्ना बालबच्चाहरू निजी संस्थामा जोडाएका छौँ, तर निजी संस्थालाई हामीले खुलेआम रूपमा गाली पनि गरिरहेका छौँ। त्यसलाई करेक्सन गर्नुपर्ने कुरा हामी अभिभावक भएर पनि गर्न सक्छौँ, सञ्चारकर्मी भएर पनि गर्न सक्छौँ, एउटा कर्मचारी भएर पनि गर्न सक्छौँ। हरेकले हरेक तहबाट तब्काबाट त्यसलाई सकारात्मक मार्गमा हिँडाउनका लागि अभिप्रेरित गऱ्यौँ भने पक्कै पनि देश मात्रै जाजल्यमान हुँदैन र व्यक्तिको भविष्य पनि जाजल्यमान हुन्छ र हामी अनि मात्र बन्न सक्छौँ सुखी नेपाली। आजको कार्यक्रममा लामो समयदेखि शिक्षासँग सम्बद्ध रहेर प्याप्सनको एउटा नेतृत्व गर्दै आउनुभएका व्यक्तित्व जो आरपी कटुवाल सर, जो महासचिवका रूपमा रहनुभएको छ, उहाँ अतिथिका रूपमा रहनुभयो। आगामी अङ्कमा फरक व्यक्तित्वसहित पक्कै पनि अन्तर्दृष्टि कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक कक्षका मित्रहरू र म कार्यक्रम प्रस्तुता माधव भूषाल कार्यक्रमबाट बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला स्पेस 4K television.